भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले हाम्रा प्रधानमन्त्री बालेन्द्र शाहलाई निम्तो दिनुभएको थियो। त्यो निम्तोलाई बालेन्द्र शाहले स्वीकार गरिसकेपछि भारत जाने तयारीका निम्ति यति बेला अब परराष्ट्र मन्त्रालय र परराष्ट्रका सचिवहरूको एकदमै बृहत रूपमा छलफल भइरहेको भन्ने समाचारहरू पनि बाहिर आइरहेका छन्। त्यसमा विशेष त हाम्रा प्रधानमन्त्री बालेन शाहले सीमा क्षेत्र र विशेष गरी लिपुलेकका विषयलाई लिएर अडान राखेको भन्ने कुराहरू पनि बाहिर आएका छन्। जस्तै लिपुलेक र सिमानाका विषयमा हामीले हाम्रा जुन विवादहरू छन् ती विवादलाई पहिलो प्रायोरिटीमा राखेर टुङ्ग्याउनुपर्छ। ती टुङ्ग्याउनका निमित्त भारतीय प्रधानमन्त्रीलाई सचिव स्तरीय मार्फत जानकारी गराउनु भनेर सन्देश पनि पठाइसक्नु भएको छ भन्ने कुराहरू बाहिर आइरहेका छन् र हाम्रा परराष्ट्र मन्त्री शिशिर खनालले पनि त्यही अनुरूपले आफ्ना अभिव्यक्तिहरू बाहिर दिइराख्नु भएको छ। व्यापार सँगसँगै हाम्रा मुख्यतया सिमानाहरूलाई पहिलो प्रायोरिटीमा राख्नुभएको छ बालेन शाहले। यी प्रायोरिटीमा राखेको कारणले गर्दाखेरि पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग ती सन्देश पुगिसकेपछि हाम्रा देशका प्रधानमन्त्री बालेन शाह कहिले भ्रमण जाने, के गर्ने, कुन समयलाई चाहिँ उपयुक्त बनाउने भन्ने त्यो समय तालिका अहिले बनाउने काम भइरहेको भन्ने कुराहरू पनि बाहिर आइरहेका छन्। आज हामी यी विविध विषयमा संवाद गर्छौँ। नमस्कार, स्वागत डाक्टर साहब।
Thank you.
Doctor साहब, हाम्रा प्रधानमन्त्री बालेन शाहले जसरी आफ्नो जुन पहिलो प्रायोरिटीमा सिमानाका कुराहरू राख्नुभएको छ, लिपुलेकका कुराहरू राख्नुभएको छ, सचिव स्तरीय कुराहरूमा उहाँले जानकारी पनि दिइसक्नु भएको छ, यी कुराहरूमा पहिलो प्रायोरिटीमा रहेर भारतीय प्रधानमन्त्री हाम्रो संवाद गर्नका निम्ति तयार हुनुहुन्छ भने म भारत आउन तयार छु, होइन भने म भारत अहिले नजाने भनेर उहाँले अडान लिइराख्नु भएको छ अरे बालेन शाहले चाहिँ। हजुरले कसरी हेर्नु भएको छ?
यो अडान ठिक छैन, यो अडान एकदमै ठिक छैन।
ठिक छैन,
यो चाहिँ त घमण्ड देखिन्छ, यो कुनै राष्ट्रियता देखिँदैन। यहाँ भारतसँग धेरै समस्याहरू छ हाम्रो आर्थिक, मेनली त इकोनोमिक। हामीले त नेपाललाई उन्नति गर्नु छ। मलाई सीमा क्षेत्रको चाहिँ विवादलाई चाहिँ नि प्राथमिकतामा राखेर ती नै पहिलो वार्ता नै अड्काउने काम गऱ्यो भने त नेपालको त कुनै फाइदा भएन। हामीले त नेपालको आर्थिक स्तर उठाउनु छ, जनताको स्तर उठाउनु छ। यत्रो ओपन बर्डरमा नाकामा चाहिँ नि हाम्रो आवत जावतको कुरा छ, हाम्रो सबै प्रगतिको त्यहीँबाट स्रोत आउने त्यहीँबाट छ, आयात जायत त्यहीँबाट हुन्छ। हामीले त पहिले त्यतापट्टि कसरी गर्ने भनेर त्यो सबभन्दा पहिलेतिर त्यहाँ गएर इकोनोमी, हामी उनीहरूसँग इकोनोमी के लिन सक्छौँ, उनीहरू हामीलाई कति सहायता गर्न सक्छन्, हामी उनको हितको लागि के गर्न सक्छौँ। यहाँ त टेरोरिजम कुरा छ, आतङ्कवादको कुरा छ, यहाँ फर इक्जाम्पल सिक्योरिटीको कुराहरू छन्। सो धेरै कुराहरू जुन हामी टुङ्गो लाई लाई अगाडि जान सक्छौँ। हामी पहिले नै एउटा तगारो लागेर हिँड्यौँ भनेदेखि भारतीय प्रधानमन्त्रीले भन्छ अहिले म त्यो यसमा त कुरा गर्न सक्दिनँ भन्दा सिद्धिने कुरा। हामीले घमण्ड गर्ने होइन, हामीले ज्यादै जाने अडान लिएर बस्ने होइन, हामीले गएर के गर्दाखेरि हामी हितको कुरा हुनसक्छ। त्यो गर्दाखेरि नेपालको मुख्यतः इकोनोमिक कुरा छ यहाँ, नेपालको सिक्योरिटी इकोनोमिक कुरा, हाम्रो त्यो फ्लडको कुरा छ यहाँ, बाढीको कुरा छ, हाइड्रो पावरको कुरा छ, टुरिज्मको कुरा छ। अहिले म सुन्छु यहाँ नेपाल टुरिज्म, हाम्रो यो व्यापारीहरूले के गरेको छ भने काकडभिट्टातिरबाट पनि यति इन्डियन टुरिस्टहरू भित्रिन सकिन्छ अरे, उनको इकोनोमी धेरै बढ्यो, मिडल क्लास एकदम बढ्यो, वात्तै हामी टुरिज्म चाहिँ इन्डियन पैसा हामी कमाउन सक्छौँ। त्यसै कारण लुम्बिनी छ, जनकपुर छ, मुक्तिनाथ छ, पशुपति छ।
पशुपति छ,
भन्दाखेरि हाम्रो त माने रिलिजियस टुरिज्म भनौँ, हामीसँग सबै त छ। त्यसले अहिले त हामीले यो सबै गरेर कसरी हामी फस्टाउने कुरा नम्बर 1 प्रायोरिटी। सिमाना कुरा दक्षिण सिमाना छ भने महत्त्वपूर्ण हुन्छ इमिडिएटली, तर उत्तरको त्यो चुच्चोको चाहिँ कुरा छ त्यसलाई हामी सेकेन्डरीमा राख्नुपर्छ। किनभने त्यो चुच्चोमा नम्बर 1 त्यो एक प्रकारले भने नेपालले वास्तव नगरेको ठाउँ, पहिलो जनगणना गएपछि त्यसपछि वास्तव गरेको छैन। त्यहाँ हामीले कुनै किसिमको हेल्थ, स्वास्थ्य, यताउति, शिक्षा के पनि दिएनौँ। त्यहाँका मान्छे आफ्नो नागरिक इन्डियन भन्ठानिसकेका छन्। ओके, अब त्यहाँ हामीले गएर भारतले आफ्नो पुरा सुरक्षाको अखडा बनाइसकेको छ, चाइनाको त्यहाँ ऊ छ। गर्दाखेरि भारतको पनि सिक्योरिटी कुरा त परेको छ, चाइनिजहरूको पनि त्यही नै परेको छ। यी दुईवटा मिलेर नाका खोलेर आफ्नो व्यापार गरिसके। तर चाइनाले चाहिँ नि इकोनोमिक भए तापनि भारतको त इकोनोमिक प्लस सिक्योरिटी छ। त्यसले त्यो ठाउँको चाहिँ नि हामीले किन वास्ता नगरेको त? राजनाथ सिंहले गएर उद्घाटन गरेपछि हामीलाई थाहा हुन्छ, यो पनि कहीँ हुन्छ। त्यसलाई कुरा गर्नुपर्छ, जरुरी छ।
र भारतले राम्रो सम्बन्ध जुन राख्न खोज्यो हामीसँग, हामीले पनि जति बिग्रेको खत्तम भएको सम्बन्ध थियो त्यसलाई हामीले पनि चासो लिने ठाउँमा भारतले चासो लियो। यो ठुलो कुरा छ।
हो, यही नै चाहिँ डाक्टर साहब, योभन्दा अगाडिका प्रधानमन्त्री केपी शर्मा ओलीले परराष्ट्र मन्त्री आर्जु राणालाई बारम्बार भारत पठाउनु भयो। कसरी हुन्छ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटघाट गराउनु पर्यो भन्ने वातावरण सिर्जना गर्नुहोस् भनेर केपी ओलीले भन्नुभयो। केपी ओलीले जति बिन्ती गर्दाखेरि पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले त्यति बेला भेटघाट गर्न दिनु भएन। भेटघाट नगरेर नै केपी शर्मा ओली चाहिँ पदच्युत हुनुपर्ने अवस्था आइपुग्यो। तर यति बेला बालेन शाहलाई त भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आफैले फोन गरेर बधाई दिनुभयो, निम्तो दिनुभयो, आउनुहोस् भारत भ्रमण, पहिलो भारत भ्रमणमा चाहिँ बसेर सरसल्लाह गरौँ, छलफल गरौँ, दुई देश बिचको सम्बन्धलाई अझ प्रगाढ बनाउँ भनेर उहाँले भनिराख्नु भएको छ। तर बालेन शाहले आफ्नो अडान किन यसरी राख्नु भयो होला?
अब बालेन शाहको यो अहिले विचार, उसले विचार गर्नुपर्छ भयो, ऊ अहिले देशको कुरा गर्दैछ, बालेन शाहको पर्सनल कुरा होइन। म यति ठुलो मान्छे या उति ठुलो मान्छे भन्ने कुरा होइन। मैले यति भोट ल्याएर जितेँ भने त्यो इन्डियासँग कुरामा त्यो आउँदैन। भोट कतिले जित्यो र उसले कतिले हरायो भन्ने कुरा त्यो त्यहाँ आउँदैन। ऊ त अहिले नेपाल राष्ट्रको प्रधानमन्त्री भएको छ, नेपाल राष्ट्रको हित केमा छ त्यो जानुपर्छ भयो। अब यहाँ घमण्ड गर्ने, म के के नै ठुलो मान्छे भने त्यो गर्न हुँदैन। हो, हाम्रो डिप्लोमेटिक हिसाबबाट हामी देश इन्डिपेन्डेन्ट देश हो, भारतको कुरा गर्छ। तर हेर्नुहोस् कति मोदीजी जस्तो मान्छे भारत हामीमा धेरै ठुलो सबै कुरामा त्योमा झुक, उनले बरु हात बढाए हामीसँग, हामीले माग्नु परेन। हामीले चाहिँ नि पहिले न त जहिले पनि नेपालको प्रधानमन्त्री जाँदाखेरि हामीले टाइम माग्थ्यौँ।
हो
यहाँ त मोदीले आफै चाहिँ नि निम्तो दिए भए भन्दाखेरि यो यति ठुलो कुरा छ, यसलाई चाहिँ नि भन्टार्नुपर्छ कि मोदीजीले धेरै राम्रो हामीले हात दिनुभएको छ।
हो हो,
अब उहाँले हामीलाई धेरै लचकता देखाउनु भएको छ, त्यसमा हामीले इकोनोमिक र साथसाथमा सेकेन्ड पोइन्टमा कुरा नाकाको पनि कुरा गरौँ, त्यो हिसाबले अगाडि बढ्नुपर्छ। उहाँले जसरी मैत्रीभाव, मैत्रीपूर्ण पारिवारिक सम्बन्ध देखाउनु भएको छ अहिले, हामीले त्यसै गरी चल्नुपर्छ। यहाँ कसैको घमण्ड, कुनै प्रधानमन्त्रीको घमण्डले त्यसलाई चाहिँ फेरि नबिगारोस्। ओलीको घमण्डले बर्बाद भएको थियो, त्यसलाई सपार्ने चान्स हामीले पाएको थियौँ, तर मोदीजी नै बाटो खोलिदिनु भयो भनेदेखि यसलाई चान्चुने नभन्टार्नुहोस्। भारत जस्तो मुलुकले झुकेको छ हामीसँग भने, झुक्यो हामीसँग, किनभने उसले के देख्यो भनेदेखि उसले कदर के भने युवाहरू नयाँ जोस लिएर आएका छन् नेपालमा, उनी नेपालमा स्थायित्व देख्न चाहन्छन्, नेपालको उन्नति देख्न चाहन्छन् भनेदेखि यसो आछ हामी उनलाई दिनुपर्छ भनेर त्यसरी उनले त्यो हिसाबले मोदीजीको कुरा, मोदीजीहरूको विचार धेरै महान हुन्छ।
भारत यति बेला झुकेको छ हामीसँग।
तर यहाँ अब हाम्रो तर्फबाट ओहो नहीं हम तो नहीं आएंगे, आप यसका वार्ता नहीं करेंगे, हम भी नहीं आएंगे त्यो भन्न थाल्यो भने त खत्तम भयो। त्यो चाहिँ नि
ओके डाक्टर साहब, अब यहाँ अहिले चाहिँ परराष्ट्र मन्त्रालय अन्तर्गत र सचिव स्तरीय छलफलमा चाहिँ एउटा कुरा के पनि उठाइएको रहेछ भने हिन्द महासागर क्षेत्रको सुशासन, जलवायु सङ्कटको र विश्व शान्ति समक्ष सँगसँगै हिमालको क्षेत्रका हिमनदी र हिमपातबाट निस्कने पानी अन्ततः हिन्द महासागरमा पुग्ने भएको कारणले गर्दा हामी नेपालीहरूले पनि हिन्द महासागरसँग जोडिनका निम्ति पनि अनुरोध गरिएको अथवा जोडिन पाउनुपर्ने हाम्रो अधिकार छ भनेर बालेन शाहले पनि यसमा पनि आफ्नो अडान राख्नुभएको भन्ने कुरा पनि बाहिर आएका छन्। के उहाँले सत्य राख्नुभएको कि अथवा के हो?
यो यतिसम्म हामीले अहिले सोचिहाल्न पर्छ मलाई लाग्दैन। हाम्रो नदी तिमी कहाँ जान्छन्, देयरफोर चाहिँ नि हामीले चाहिँ नि यो अधिकार हाम्रो अधिकार होइन भयो, अधिकार होइन। त्यसो भए त ब्रह्मपुत्र आउँछ टिबेटबाट, चाइनाको अंश हो। त्यो ब्रह्मपुत्र आखिरमा गएर बङ्गलादेश हुँदै इन्डिया पनि हुँदै तल पुग्छ। अब के चाइनाले चाहिँ नि त्यहाँ बङ्गलादेशमा गएको छ, इन्डियामा हाम्रो त्यो क्षेत्र हाम्रो हो भनेर कुरा आउँदैन नि। त्यसैले यो अधिकार होइन, त्यो चाहिँ यो के भने उनीहरूको सौहार्द हिसाबबाट चाहिँ उनीहरू चाहिँ होइन, यो हिसाबले चाहिँ नि हामी तिमीलाई पनि लिन्छौँ भन्नु एउटा कुरा हुन्छ। ए हाम्रो पानी तिमी कहाँ गएको छ, हामी लिन हामी पाउनुपर्छ भने त्यो अडान, त्यस्तो खालको अडान इन्टरनेसनल डिप्लोमेसी राखिँदैन। इन्टरनेसनल डिप्लोमेसीमा चाहिँ नि नरम हिसाबबाट तथ्याङ्क अनुसारमा चल्छ, फ्याक्ट र फिगरमा चल्छ। यो कुनै भावुकतामा या कुनै भने आफ्नो आफ्नो पर्सनल इगोमा त्यो चल्दैन भयो। त्यसैले अहिले बालेन शाहले नबिगारिदिउन् यो एटमोस्फियर, मोदीजीले जुन देखाएका एटमोस्फियर जुन छ, वातावरण जो बनाइदिएको छ हामीलाई अहिले, हामीले अहिले त्यहाँ गएर नेपालको फाइदाको लागि, र त्यो फाइदा भने जनताको फाइदा, सिमानाको नाकाबाट जनतालाई फाइदा खास केही छैन। हाम्रो एउटा सम्मानको कुरा, सार्वभौमताको त्यो होला, त्यो छ, तर यहाँ त्यो भन्दैमा पेट भरिँदैन त्यसबाट। त्यो नाका हामीले त्यसमा झगडा गर्दैमा यहाँ नेपालीको पेट भर्दैन, नेपालीको रोजगार बढ्दैन, नेपालीको पलायन हुनबाट बन्द हुँदैन। भनेदेखि हामीले जनताको स्तर उठाउने, उनलाई फाइदा कसरी दिलाउने, उनको उन्नति कसरी त्यतापट्टि लाग्नु पर्नेमा चाहिँ नि त्यो नाकाबाट गएर तीबाट कुरा बन्द भइदियो भने त अनि भारतसँग त हाम्रो त्यो सम्बन्ध बिग्रियो भने त खत्तम भयो, हामीले केही पनि गर्न सक्दैनौँ। त्यसैले घमण्ड नगरौँ, ज्यादैबाट ठुलो पनि नहौँ। हामीले जे गर्छौँ, प्रधानमन्त्री हुन् कि अरू कुनै मन्त्री हुन् कि, तिमीहरूले कुरा गर्दाखेरि जे गर्दा पनि राष्ट्र नै प्राथमिकता हुन्छ। राष्ट्र भने माटोको मात्र कुरा होइन, जनताको कुरा हुन्छ। ती दुईटालाई फाइदा हुने गर्ने कुरा गर्नुपर्छ। जुन कुरा प्राथमिकतामा त्यो राखौँ, जो प्राथमिक छैन सेकेन्डमा राखौँ, तर जाँदाखेरि चाहिँ फु फु गर्दै जाउँ, घमण्ड यहाँ हुने कुरा हुँदैन।
ओके डाक्टर साहब, जसरी परराष्ट्र मन्त्रालयका अथवा राजदूतहरूसँग जसरी बालेन शाहले भेटघाट गर्नुभयो, त्यो भेटघाटको सन्देश अथवा पहिलो अधिवेशनमा उहाँले नबोलिकन आफ्ना सदनमा आफ्नो उ पनि पेश राख्नुभयो, बोल्नु अहिलेसम्म भएको छैन। र कता कता यदि भारतले उहाँका बोलीमा उहाँ सिमानाका कुराहरू र सिमाना सँगसँगै अन्य कुराहरूमा सहमत भारत देखिएन भने उहाँले पहिलो भरण चाहिँ युएन मार्फत गर्न सक्ने सम्भावना बढेको छ भन्ने कुरा पनि बाहिर आएका छन्। पहिला युएन मार्फत गर्दा राम्रो कि भारतबाटै गर्दा राम्रो बालेन शाहले?
यो त हत्या बेकुफी हुन्छ। यतिसम्म मोदीजीले निम्ता दिएर हात बढाएपछि त्यहाँ चाहिँ नि कुनै एउटा कुराले अडानमा चाहिँ म त आउँदिनँ, म तिमीलाई चाहिँ भेट्दिनँ, म तिमीलाई युएनमा भेट्छु भन्दाखेरि मोदीले युएनमा भेट्ला? भेट्ला युएनमा? किन भेट्ला? उसको त्यो बेइज्जत हुन्छ। हामीले त्यसो गऱ्यौँ भने त मोदीको त ठुलो बेइज्जत पो हुन्छ त। नेपाल एउटा सानो मुलुकले इन्डियाको प्रधानमन्त्रीलाई चाहिँ नि बेइज्जत गर्ने कुरा हुँदैन यहाँ त। उनलाई चाहिँ नि अपमानित फिल गर्न भएन। त्यसैले यो नचाहिने कुरा गर्नु हुँदैन। यो यस्तो सोच गरेर यो चाहिँ कुरा फैलियो भनेदेखि यो राम्रो हुँदैन। अहिले हाम्रो सोझै कुरा छ, हात बढाएको छ, हामीले नै माग्नुपर्ने ठाउँमा उसले आफै अफर गरेको छ, हामीले जानुपर्छ। नेपाल राष्ट्रको जनताको हित के छ त्यो पहिला प्राथमिकता। बाढीको कुरा भयङ्कर छ, बिजुलीको कुरा छ यहाँ, रोजगारको कुरा यहाँ छ, नाकाहरूको कुरा यहाँ छ, त्यत्रो सिमाना हाम्रो तीनतर्फी चाहिँ हामी इन्डियासँग लक छौँ, त्यहाँ कुरा छ। व्यापारको चाहिँ नि त्यो ट्रान्जिटको लागि हामीले कति फेसिलिटी पाउन सक्छौँ त्यहाँ कुरा छ। तब यति सबै कुरा हुँदा हुँदै हाम्रो चाहिँ आयात जायत उसमा पनि हाम्रो ट्याक्सको कुरा आउँछ, हाम्रो सामान उता पठाउँदाखेरि हाम्रो कति भन्चा उनीहरूले लिन्छन्। अनि हामीलाई त नेपाललाई तिमीसँग आज पारिवारिक नाता हाम्रो छ, गाढा सम्बन्ध छ भने त्यो हिसाबले हामीले कति फाइदा उठाउन सक्छौँ। त्यो बीजेपीको सरकार छ, बीजेपी नेपालसँग सफ्ट गर्नु छ हेर्नुहोस्, त्यो हिसाबले हामी अगाडि बढ्नुपर्छ, न कि कुनै एउटा पोइन्टमा गएर चाहिँ यसमा तिमी कुरा गरेन भने हामी आउँदैनौँ। त्यो कसलाई धम्की दिएको? कसलाई धम्की दिएको? ओलीले त्यही गर्दा गर्दै नेपाललाई कति फाइदा भयो? ओलीले त्यही नचाहिने कुरा गर्दाखेरि फाइदा कति भयो नेपालले? फाइदा के भयो भनेदेखि त्यो विचार गरौँ। प्रधानमन्त्री जान्छ भने उनी देशका प्रधानमन्त्री हुन्, बालेन शाह होइन। देशका प्रधानमन्त्री देशको हितको लागि जानु छ भनेदेखि देशको हित भने देशको जनताको हितको लागि हो, त्यो प्राथमिकता त्यहाँ हुन्छ, नाका नेक्स्ट आउँछ।
ओके, अब अलिकति आन्तरिक राजनीतिको कुराकानी पनि गरौँ। हिजो पूर्व प्रधानमन्त्री प्रचण्डले के भन्नुभएछ भने सम्पत्ति शुद्धिकरण अथवा अहिले चाहिँ आन्तरिक रूपमा चाहिँ संविधान संशोधनको विषयलाई लिएर उच्च रूपमा यो सरकार अगाडि बढिरहेको छ। संविधान संशोधनका कुराहरूमा, सङ्घीयताका कुराहरूमा र ओडाका कुराहरूमा यदि सरकारले अलिकति नराम्रो गर्छ भने हामी सडक तताउँछौँ भनेर अभिव्यक्ति एउटा दिनुभएछ प्रचण्डले चाहिँ। यसलाई कसरी लिनुभएको छ?
सडक तताऊ तताऊ प्रचण्डको धेरै जसो अभिव्यक्ति देखिसकेको छ। कहिले 1 लाख मान्छे उतार्छु भन्छ, कहिले के भन्छ, आगे शक्ति देखिसक्यो जनताले। माने सडक तताउनलाई जनता चाहिन्छ, जनताको आम जनताको समर्थन नभए सडक तात्दैन भए। यो चाहिँ 62मा जनता उठ्यो, 46मा जनता उठ्यो, त्यो जनता उठ्नुपर्छ। जनता उठेपछि तिम्रो यो लज्जास्पद हार हुन्थ्यो कहीँ?
तिमी त आफ्नो पार्टी पनि खत्तम पार्नु पर्यो, किनभनेदेखि तिमी जनता साथमा तिम्रो छैन भनेदेखि सडक तताउन हो, 15, 20, 30 वटा गुन्डा ल्याएर तिमी ढुङ्गामुढा गर्न सक्छौ माइतीघरको मण्डलामा, that's all, अरू के गर्दैन। तिमी त एक दुईवटा मोटर जलाउला, बस जलाउला, that's all. त्यो अहिले तिम्रो त्यो सडक तताउने आन्दोलन गर्दा आशै गर्नु पर्दैन प्रचण्डजी, त्यो भए तिमी जितिहाल्थ्यौ नि। त्यो त जनताको त्यत्रो समर्थन थियो भने त तिमी जितिहाल्थ्यौ नि। अब के कुरा गरे?
अनि संविधान संशोधनको विषयलाई लिएर किन उहाँले धम्क्याउनु भएको? के अब बालेन शाहहरूले त्यसो भए संविधान संशोधन मार्फत चाहिँ राजा ज्ञानेन्द्रलाई ल्याउन खोजेको कारणले गर्दा उहाँले धम्की दिन खोज्नु भएको त?
प्रचण्डलाई अहिले के बुझ्नुपर्छ प्रचण्डले भनेदेखि उनको गयो समय गयो, उनीहरूले जे गरेर ल्याएका जनयुद्धकालदेखि जाउँ के गर्न खोजेका थिए गरे त, जनताको स्तर उठाउँछु भने प्रचण्डले स्विजरल्यान्ड बनाउँछु भनेका थिए, तीन तीनचोटि प्रधानमन्त्री भए, के गरे? आफूलाई पोसे, आफ्नो घर हेर्नु छ, स्विमिङ पुल छ, कता जिम्नेजियम छ, के छ, आफ्नो परिवारको हेर्नुहोस् अहिलेको चाहिँ रहन सहन सबै, भनेदेखि उनले के गरे? अहिले आएर एउटा सरकार आएको छ, यत्रो बहुमत लिएर आएको छ, उसले चाहिँ भन्छ नेपाल ठिक अवस्थामा चलेको छैन, हाम्रो गल्ती भएको छ, मूल्याङ्कन हामीले गर्नु पर्यो। 62मा हामीले गणतन्त्र भन्यो, फाइदा के भयो? मैले हेर्दाखेरि गणतन्त्र भनेको हाम्रो फाइदा के पनि भएन। लोकतन्त्र यस गणतन्त्रको अर्थ छैन, किन लोकतन्त्रमा गणतन्त्र पनि हुनसक्छ र राजतन्त्र पनि हुनसक्छ। बेलायत, जापान, नर्वे, स्विडनमा त्यत्रो डेमोक्रेसी छ, राजतन्त्र छ। इन्डियामा, अमेरिकामा डेमोक्रेसी पुरा छ, राजा छैन, गणतन्त्र छ। सो जहाँ पनि it all depends कि राजतन्त्र हुँदैमा चाहिँ नि खत्तम, लोकतन्त्र खत्तम हुने पनि कुरा होइन, नहुँदैमा लोकतन्त्र राम्रो हुन्छ भन्ने कुरा पनि होइन। त्यसैले अहिले कुरा के आउँछ भनेदेखि मैले हेर्दाखेरि नेपाल राष्ट्रलाई के के गर्दाखेरि, के संशोधन गर्दाखेरि या के पुनर्लेखन गर्दाखेरि नेपालको हितमा छ, जति बिग्रियो बिग्रियो हामी ट्राई गऱ्यौँ, 62देखि प्रदेश पनि ट्राई गऱ्यौँ, हामीले संसदीय व्यवस्था पनि ट्राई गऱ्यौँ, हामी धेरै कुरा ट्राई गऱ्यौँ। तर जेनजीको आन्दोलनले के देखाइदियो भनेदेखि कतिपय कुरा हाम्रो गल्ती रहेछ। म त पहिले भन्दैछु, संसदीय व्यवस्था नेपालको लागि अभिशाप भइसकेको छ। 7 सालदेखि संसदीय व्यवस्थाखेरि 3-14 कुने भयो, त्यसैले त्यो हुँदैन। हामी अब कार्यकारी त जानै पर्छ, मेरो त अडान त्यो पहिलेदेखि त अडान त्यो छ। नम्बर 2, हामीले भन्यौँ धर्मनिरपेक्ष। धर्मनिरपेक्ष भने के थियो? हामीले धार्मिक धर्मनिरपेक्ष भने हामीले सोचेका थियौँ, त्यो एउटा अति राम्रो कुरा, सबैलाई समान हामी गर्छौँ, हामी अरूलाई धर्म पनि धर्म मान्न दिन्छौँ, उनको पर्वहरू गरून्, तर उनले हामीलाई धक्का नदिउन्, हाम्रो यहाँका मौलिक धर्महरूलाई प्रहार नगरून्, हाम्रोबाट धर्म परिवर्तन नगराउँ, त्यो सोचेको थियौँ। तर यहाँ त धर्मनिरपेक्ष धार्मिक भएन त पोलिटिकल धर्मनिरपेक्ष भएछ। पोलिटिकल फाइदाको लागि, डलर कमाउनुको लागि धर्मनिरपेक्ष हुँदाखेरि डलर छ्याप छ्याप ल्याएर भक्का कन्भर्सन गर्ने, धर्म परिवर्तन गराउने, तर हाम्रो जनतालाई लोकतन्त्रलाई के फाइदा भयो के? सो त्यो पनि मूल्याङ्कन बेला भयो। नम्बर 3 प्रदेश। प्रदेश हामीले पनि त्यत्रो वकालत गर्यौँ 62 63मा, प्रदेश चाहिन्छ चाहिन्छ चाहिन्छ। आज मै भन्दैछु, के देखायो त प्रदेशले? केही देखाएन। के देखायो भने बरु लुटे मचियो, भ्रष्टाचार टन्नै भरियो। नेपाल काठमाडौँको जुन रोग थियो टोटल सर त्यहाँ गयो। धेरै प्रदेशलाई पनि चाहिन्न भन्दिनँ, आज चाहिएन, मूल्याङ्कन गरौँ, 5 वर्षपछि चाहिएला कि 10 वर्षपछि चाहिएला, त्यो विचार गरौँला, मूल्याङ्कन त गर्ने बेला भयो। त्यसैले कार्यकारीको पनि अब हेर्नु पर्यो। संसदीय व्यवस्था हामीले अभिशाप भइसक्यो कि त्यो भ्रष्टाचारको डेनै त्यो भएको छ। हाम्रो यो धर्मनिरपेक्ष हेर्दाखेरि मैले हिन्दू राष्ट्र बनाऊ भने होइन, तर धर्मनिरपेक्ष जुन अडान लिए त्यहाँ चाहिँ हाम्रो मौलिक धर्मलाई मास्ने काम मात्रै भयो। हाम्रो चाहिँ यो धर्मनिरपेक्ष धार्मिक धर्मनिरपेक्ष भएन, पोलिटिकल भइदियो, डलरको खेती भइदियो। लास्टमा प्रदेशको कुरा यो भयो। अब लास्टमा दण्डहीनता जुन भइरहेको छ त्यसको लागि हामीले नेपालमा मृत्युदण्ड ल्याउनु पर्यो, त्यो पनि समावेश गर्नै पर्यो। र सबै पुरानो दल चिच्याउँथे समावेशिकता, महिलाको हक, दलितको हित। आज यो सरकारले आएर देखाइदियो साँच्चीकै के रहेछ समावेश भने। यो क्याबिनेटमा 33% मात्रै महिला हुनुपर्ने ठाउँमा संविधान दिएको 37.5% महिला छन्। कति ठुलो कुरा त भन्नुहोस् मलाई। यिनले चिच्याएनन्, राष्ट्रिय स्वतन्त्र पार्टी कहीँ चिच्याएको छ, हामी यसो गर्छौँ, हामी गर्छौँ, समावेशिता, दलितहरूको, महिलाको उत्थान, सामाजिक उत्थान, केही बोलेको छैन, गरेर देखाइदियो कारणमै।
कार्यान्वयनमा छन्।
र एक्ज्याक्टली संविधानले दिएभन्दा पनि बढ्ता परोसेको छैन। भनेदेखि हामीले प्रचण्ड जस्ता कुरा अब त के त्यो गयो, उनको टाइम गयो।
त्यसो भए प्रचण्डले चाहिँ अब जेल जाने, किनभने पूर्व प्रधानमन्त्रीहरूमध्ये केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको नाममा पक्राउ पुर्जी जारी भइसकेपछि अब मेरो पालो हो, म पनि जेल जान सक्छु भन्ने डरको कारणले गर्दा उनले बालेन शाहलाई धम्की दिएका हुन्। त्यसो भए
या धम्की दिएका हुन्, तर बालेन शाह एज अ मेयर पनि कहिले धम्कीमा तर्सेनन्, न पोकोमा लोभिए। त्यो त मैले पहिलेदेखि भनेकै हुँ। पछि जे जे गडबडी भयो त्यो हामी आज मेयर त भिन्दै कुरा, तर उनको यो नैतिकतामा चाहिँ नि धम्कीसम्म तर्सेनन्, पोकोसम्म लोभिएन, यो पक्का कुरा। त्यो हामीले बार बार भनेको छु मैले त्यो कुरा। प्रचण्ड कसलाई तर्साउनु खोज्यो? 182 सिट छ यिनीहरूको, 181 भन्नु अहिले, कसलाई धम्काउनु खोज्यो? कसलाई तर्साउनु? सडक तताउँछौ, जनता कहाँ छ साथमा? पार्लियामेन्ट तताउँछौ, त्यो नम्बर सङ्ख्या हेर्न के छ तिमीहरूको? त्यसैले पार्टी भन्छौ, तिम्रो पार्टी नै छैन। भनेदेखि कसलाई तर्साउनु खोज्यो? हो, देउवालाई पुर्ची काटेको छ भनेदेखि ओलीलाई पनि काट्नुपर्छ, प्रचण्ड काट्नु। अहिले ओलीलाई त खालि कमिसनले त्यो जेनजीको आन्दोलन दबाएको हिसाबले समाधान, शुद्धिकरणको पैसाको कुरा गरेको छैन यहाँ, त्यो नेक्स्ट कुरा आउँछ।
छैन।
त्यो भ्रष्टाचारको कुरा त पछि आउँदैछ। यो त खालि अन्याय र अत्याचार गरेको चाहिँ नि जेनजीको चाहिँ त्यो 23 गते को बारेमा भने त। त्यसले ओली, प्रचण्ड, देउवा पुर्जी काट्नै पर्छ, कुरै छैन नि। तिनवटा त हाम्रो नेपालको सबै डुबाएको त तिनजना त हो नि। 62 यता त यिनले मात्रै राज्य गरेका हुन्, दोषी यिनी नै छन्। नेपालको हाम्रो दुर्दशामा यिनी दोषी छन्। यी तिनवटा त काट्नै पर्छ पुर्जी। हामीलाई थाहा छ कति पैसा खा, बाबुरामले भनिसक्यो प्रचण्डले जन्मोत्सवमा कति पैसा खान्छ भनेर। त्यो तीबाट सुरु गर्नुपर्छ। अब त हो, पहिले के थियो भने सिबिआईसँग सबै रेडी छ यिनको मुद्दा, पुलिससँग सबै रेडी छ, अख्तियारसँग यिनको सबै मुद्दा छ, तर खोल्न कहिले दिएन, अगाडि बढ्न दिएन। किनभने राज्य तिनजनाले गरे। उसो खोल्न खोज्यो उसले रोक्छ, उसलाई खोल्न खोज्यो उसले रोक्छ, के सबै दोष छ। अब यो सरकारले गो हेड भनिदिनु पर्छ, सबैले समातिनु पर्छ। अब एउटा पनि छोड्नु हुँदैन। अहिलेको म्यान्डेट भनेको सरकारले क्लिन गर, शुद्धिकरण गर, यो कुहिएका यी चाहिँ यो भ्रष्टहरूलाई चाहिँ कम्प्लिट फ्याँक, ब्युरोक्रेसी पनि साथ दिनुमा उनलाई पनि फ्याँक, कर्मचारी तन्त्रलाई पनि तिमीसँग साथ दिनु जनताको अब यो म्यान्डेटलाई पालना गर्दैन उनलाई पनि फ्याँक, कुहिएकालाई फ्याँक, सबैतिर अब क्लिन गर। नेपालले क्लिन चिट देख्न चाहन्छ अब भने त्यो भनेको छ।
ओके।
अब प्रचण्ड सबै ओली मन देउवालाई मात्रै किन चिट, सबैले चिट काट्नुपर्छ। प्रचण्डमै घर पैसा निस्केको छैन र, ओलीको गिरिबन्धु उसको कुरा थिएन र, के कुरा कस्तो कस्तो भ्रष्टाचार काण्ड छ। महरालाई अस्ति मात्रै जाने गएको छ, महराले पनि पैसा छोडेको थियो नि त। अब चाहिँ समातिन्छ त, सी अब समात्नु पर्यो, कुरै छैन।
होइन डाक्टर साहब, एउटा कुरा प्रचण्ड यति साह्रो डराउनुको मुख्य कारण भनेको बालेन शाह, रवि लामिछानेहरू मिलेर चाहिँ ज्ञानेन्द्र शाहलाई चाहिँ राजगत गद्दीमा ल्याउने प्रपञ्चको कारणले गर्दा हो कि, अथवा प्रचण्डले अहिलेसम्म ल्याएको जुन सङ्घीय गणतन्त्र अथवा जुन प्रदेश संरचनादेखि लिएर महँगो प्रदेश संरचनाहरू जसरी बनाए, अब मैले गरेका सबै प्रदेश संरचनाहरू खारेज हुने भए अथवा राजाको पुनः फिर्ती हुने भयो, जसको कारणले गर्दा मेरो अस्तित्व नै सकिने भयो भन्ने डरले हो, उनी किन यति साह्रो छटपटाएका हुन्?
प्रचण्डको अस्तित्व खत्तम भइसक्यो, प्रचण्डको अस्तित्व त पर्खिनु भयो गइसक्यो। जब उसले माओवादीलाई डिसब्यान्ड गर्नु पर्यो, पार्टी आफ्नै बनाएको पार्टी नै भस्मासुर भएर खत्म पार्नु पर्यो भनेदेखि प्रचण्ड सिद्धियो, उसको अस्तित्व छैन। त उसलाई डर के छ भनेदेखि आज मात्र मैले पहिले भनेको छु, किन प्रचण्ड 62 यता एक दिन पनि पावरबाट टाढा छैनन्, कि किङ बनाउने कि आफै किङ हुने भने मतलब किन त्यो पोजिसन, किनभने उनीलाई डर छ इन्टरनेसनल कोर्टमा यिनीलाई पुऱ्याउँछ भनेर डर त्यहाँ छ।
हो,
उनको ज्यादै दिनु भएको छ, यो क्राइम्स अगेन्स्ट ह्युम्यानिटी कहिले पनि त्यो बन्द हुँदो रहन्छ, त्यो सधैँ कायम। पछि पनि 20 वर्षपछि 30 वर्षपछि पनि त्यो उजुरी पऱ्यो भने उनले समात्न सकिन्छ। त्यो उनलाई डर के छ भने नेपालभित्रबाट नेपाल बाहिरबाट, जस्तो इजरायलको अगेन्स्टमा साउथ अफ्रिकाले चाहिँ मुद्दा लड्यो, हमासको अगेन्स्टमा गएको इजरायलको मुद्दा साउथ अफ्रिकाले राख्यो इन्टरनेसनल कोर्टमा, त्यहाँ मुद्दा चल्यो भनेदेखि प्रचण्डहरूको माओवादी ज्यादती गरेर जघन्य अपराध त हामी सबैलाई थाहा छ, मानवाधिकार उसमा त टन्नै भरिएको छ, जघन्य अपराध उजुरी परेको छ, त केही भएन।
नेपाल बाहिर
किनभने तिनवटा टाउकेहरू मिलेर यी राक्षस तिनवटाले त्यो पनि खाइदिए होइन, त्यो उसलाई पनि कसैलाई बढ्न दिएनन्। हामी त्यो बिचरा पीडितहरूले, त्यो जनयुद्धको पीडितहरूले त दुई पक्ष खाले कतिसम्म उजुर हाले, केही भयो अहिलेसम्म? टिआरसी के आयो?
केही पनि छैन आएको,
मेलमिलाप के आयो? के आएन?
केही पनि।
किन अब यसमा प्रचण्ड तर्सेका छन्। त्यसले उनलाई डर चाहिँ पावरबाट बाहिर भयो भनेदेखि म खत्तम। अहिले अब उनलाई त्यो डर भएको छ। राजा ज्ञान फर्किन्छ भन्ने होइन, यिनको चाहिँ प्रदेश कुरा होइन, मैले यस्तो काम गरेर म अब मैले यो मेरो संरचना भत्काउँछु त उनले के गरे? के न केही उनले के न हेर्दा गए जिरो, आफू बने त्यति मात्रै, छोरीहरू बने त्यति मात्रै हो। तब कुरा आउँछ नि उनी तर्सेका छन् इन्टरनेसनल कोर्टमा मलाई पुऱ्याउँछन् त्यो छ। उनलाई त्यही एउटा डरले मात्रै आज उनको सबै कुरा भइरहेको छ। यो बाल्न तर्साउन पनि सक्दैनन्, कसै चढ तताउनु पनि सक्दैनन्। उनको डर त्राहिमाम त्राहिमाम छन्। नेपालको पुँजीबाट डराएको छैन उनी, शुद्धिकरणको पुँजी या पैसाको पुँजीमा केही छैन। उनलाई डर छ कसैले नेपालमा या इन्टरनेसनलबाट तिम्रो माओवादीको टाइमको यो काटेको छ, टिचरहरूलाई झुन्डाएर काटेका छन्, मारेका छन् र उसले भनेको छ जिम्मा मैले लिनुपर्छ भनेको छ, प्रचण्डले भनिसकेको छ।
5000को जिम्मा।
त्यसैले उनलाई त्यो चाहिँ नि खतरा छ, उसलाई 20औं वर्षपछि पनि त्यो खतरा रहन्छ। त्यो प्रचण्ड तर्स्या त्यो कारण हो। उसले गरे के यो मैले यो गरेर मैले यस्तो गरेँ ऊ गरेर त्यो हुँदै होइन, त्यो चाहिँ त्यो नक्कली कुरा मात्रै हो,
त्यसो भए डाक्टर साहब, अबको जुन तिनवटा पूर्व प्रधानमन्त्रीहरू छन्, चारवटा भनौँ, माधव कुमार नेपालको मुद्दा त अहिले पनि विचाराधीन छ अदालतमा चाहिँ। अब यी चारवटा पूर्व प्रधानमन्त्रीहरूसँग अहिले पनि केही न केही उनीहरूसँग पैसा छ, अलिअलि पैसा यिनीहरूले राखेका छन्, कतै न कतै यिनीहरूका कार्यकर्ताहरू पनि छन्। यी तिनजना चारजनाका कार्यकर्ताहरू हेर्ने हो भने अहिले पनि यिनीहरू 20-50 हजार मानिसहरू सडकमा उतार्न सक्ने क्षमता राख्ने व्यक्तिहरू पनि हुन्। यिनीहरू तिनजना चारजना एक ठाउँमा आएर चाहिँ नेपाललाई द्वन्द्वतर्फ लान सक्ने सम्भावना के देख्नुहुन्छ?
छैन, असम्भव, अहिले बिल्कुलै छैन। हो दङ्गा हेर्नु, दङ्गा फसाद गर्न के गाह्रो छ? म गएर नेपालको त्यहाँ इस्ट पूर्व पश्चिम राजमार्गमा अवरोध गरेर 3टा बस जलाइदियो भने त आतङ्क भइहाल्यो होइन, त्यो जसले पनि गर्न सक्छ। तर त्यो परिवर्तनै ल्याउने खालको त्यो उनी गर्न सक्दैन, सक्दै सक्दैन। उनको कर्तुतले नै उनको नैतिकता खइसक्यो, नैतिक बल गइसक्यो। यिनको त यतिसम्म कलुषित भइसकेको छ यिनको चाहिँ यो आचरण, त्यसलाई जति उनले धुन खोजे पनि धोइँदैन। अब त्यो उनको कलुषितले नेपाल आज यो दशामा पुगेको छ, हामीहरू यो दशामा छौँ। सो त्यो धोइँदैन, उनलाई साथ कसरी दिन्न? तपाईँले भन्नुभयो 60-70 उता सक्दैन उतार्न, छैन। त्यति उठाउने समर्थ्य थियो भने उसले त्यहाँ जित पनि जम्मा 16-17 हजार मात्रै भोट पाउँदैन थियो, उसले त कमसेकम 50-60 हजार भोट त पाउँथ्यो नि त्यहाँ, पाएन नि त। त्यसैले यो होल थिङ चाहिँ यो के किन हामी छौँ भने अब भन्नै पर्दैन। त्यो बाघ जुन थियो नि, त्यो बाघ त स्याल भइसकेको छ, त्यो बाघको छाला अझै उसो छ, ऊ स्याल भइसकेको छ, के गर्न सक्दैन?
भनेपछि प्रचण्डहरू यति बेला स्याल भइसकेका अवस्था छन्।
स्याल भइसक्यो, हुँ हा हुँ गरौँ, अरू के पनि हुनेछ, अब के बाँकी छैन हुनेछ होइन। उनले आफै आफूलाई खतम पारेका हुन्।
उनीहरू आफै खत्तम हुने स्थितिमा पुग्दाखेरि केपी ओली र प्रचण्डहरू मिल्न सक्ने सम्भावना के देख्नुहुन्छ?
अब मिलेर के गर्ने? मिलेकै त हुने। 2/3 आजको जुन जेनजीको यो अहिलेको सरकार छ उसको 2/3 झन्डै जान्छ, उनी पनि झन्डै 2/3 थियो नि त, के गरे त? आज यो सरकार आएको पहिलो दिनदेखि नै कुरा सुरु गरिसक्यो, हामी जनतालाई चित्त बुझ्ने काम गरिसक्यो, उनको पनि 2/3 सरकार थियो नि, के गर्यो त? ए एउटा के गर्यो, यो ढुङ्गा पनि त्यहाँबाट त्यहाँ सार्यो त सार्यो नै, यिनीहरू त दनादन काम सुरु गरिसक्यो नि त। त्यही हो फरक। मिल्दैमा के हुँदो रहेछ? उटपटाङ हुन्छ, आफू पोसिन्छन्, आफू चाहिँ खान्छन्, टन्नै भुँडी भर्छन्, तर जनता र राष्ट्र के गर्दैन? यिनीहरूको हेर्नुहोस् कतै भ्रष्टाचार अहिलेसम्म गन्ध छैन, कम्प्लिट खालि मुद्दा उनको जे प्रोग्राम छ 100 दिनको 100 प्रोग्राम अगाडि बढेका छन्, राम्रोसँग गरेका छन्।
उनीहरूले त आफ्नो सामान्य एउटा मन्त्री जोडिएको केसले मन्त्रीलाई नै फायर गरेको अवस्था देखियो नि त खासमा चाहिँ।
त्यो यहाँ त्यो छ। उता पनि त्यस्तो खाएका, प्रचण्डले खाएको उसलाई थाहा छ, उसले खाएको देउवालाई थाहा छ, देउवाले खाएको उसलाई, यी तिनवटाले सबै आफ्नो कर्तव्य थाहा छ। त्यसैले एउटाले पनि समात्न जाँदाखेरि अर्को दुईवटाले ध्यान नदिने, नसमातिने उनीहरूले। त्यसैले भ्रष्टाचार मौलाएकै थिएन, काले काले मिलेर खाउँ भारत यिनको चाहिँ नियम नै भइसकेको थियो। अनि खै त्यसपछि तैँ बी चुप मै बी चुप, गुपचुप गुपचुप जनताले गुमराहमा राखौँ। केमा नेपाल चलेको थियो, अरू कुरै थिएन, यिनको कोही फिलोसफी केही थिएन, सिद्धान्त थिएन, खालि आफै खाए आफै लाए।
त त्यो धेरै दिन चल्दो रहन्छ।
ओके,
पाप धुरीबाट कराउँछ भन्ने कुरा नेपालमा प्रष्ट देखियो।
संविधान संशोधनका विषय अहिले तीव्र रूपमा अगाडि बढिरहेको छ, जहाँ संविधान संशोधनका विषयमा प्रदेश संरचना, स्थानीय संरचनादेखि लिएर अन्य कुराहरू पनि समेटिएको अवस्था छ। नेपाली काङ्ग्रेसदेखि लिएर विभिन्न राजनैतिक दलहरूसँग पनि राष्ट्रिय स्वतन्त्र पार्टीका शीर्ष नेताहरूले संवादलाई अगाडि बढाएको अवस्था पनि देख्न सकिन्छ। अब संविधानका त्रुटिहरू सच्याउनु पर्ने ठाउँहरू चाहिँ कहाँ कहाँ के के कुरा सच्याउनु पर्ला डाक्टर साहब?
हेर्नुहोस्, सानातिना कुरा त धेरै होलान्, मुख्य कुरा त हामीले पहिले मधेसलाई खुसी पार्नु पर्यो। मधेसलाई त्यो बेलामा संविधान जारी गर्दाखेरि अगर कोही असन्तुष्ट थियो भने मधेस ब्ल्याकआउट नै भएको, गोली नै चल्या हो, मान्छे मरेकै हुन्। मलाई किन थाहा छ भने मै गएको छु, रङ्गेलीमा त मै गएको छु, राहत दिएर म गएको छु। सो मलाई थाहा छ कति उनी असन्तोष भएर ब्ल्याकआउट गरेका हुन्। सबभन्दा पहिले डिस्कस गर्नु मधेससँग पहिले गर, किनभने उनीहरूले सबभन्दा पहिले यसको टोटल विरोध गरेका हुन्। ओके, त अब उनीहरू गरे विरोध सबै समेट्नु पर्ने भनेन मैले, तपाईँको गुनासो के हो सोध्नु पर्यो, त्यहाँ सबभन्दा जरुरी छ। जो दलहरू मिलेर संविधान यही ठिक छ भने अगाडि बढेका थिए, उनीहरूलाई सोधेर के फाइदा, उनीहरूले यसमा ठिकै छ भन्छ नि। त्यसैले सबभन्दा पहिले मधेसलाई सोध्नुपर्छ, मधेसले के भन्छ, उनले भनेको कुरा जे हुन्छ सम्बोधन गर्नु, समेट भन्दिनँ म, सम्बोधन गर्नु पर्यो। तर मैले देखेका त्रुटिहरूमा चाहिँ अहिले नेपाल राष्ट्रको चाहिँ नि लाई टोटल खत्तम पार्ने जुन कुरा छ, नम्बर 1 प्रदेशको टोटल मूल्याङ्कन गरौँ। जो म त प्रचण्ड जस्तै भएँ, हामीहरूले त्यत्रो वकालत गरेर चाहिँ प्रदेश ल्यायौँ, जेन्युन हामीले वकालत नै गरेको, हामी कतिले मधेस पनि पुग्यौँ, माथि पनि गऱ्यौँ, गर्दाखेरि हामीले प्रदेश चाहिन्छ भन्दाखेरि आज हामीलाई चाहिँ नि धोका भयो। किनभनेदेखि प्रदेशले हामीले भनेको कुरा गर्दै गरेन, नम्बर 1 उल्टो दिशामा गइदियो। नम्बर 2 सेक्युलर स्टेट भन्नु हामीले एकदम राम्रो थियो। हामी ओमकार परिवार, हिन्दू सनातन बुद्धि, हाम्रो त सबै धर्म एक हामी भन्छौँ, सबैलाई फस्टाउनु देऊ, काम गर, तर अर्कोको एउटाले अर्को धर्ममा प्रहार नगर भन्थ्यो, त्यो भयो। त्यो धार्मिक धर्म निरपेक्ष भएन कि पोलिटिकल भइदियो, डलर धर्मनिरपेक्ष भइदियो। त्यो पनि हामीले एकदमै सम्बोधन गर्नु पर्यो। नम्बर 3 पार्लियामेन्ट्री सिस्टम डेमोक्रेसी हामीले फापेन, यही कन्टिन्यू गर्ने हो भनेदेखि नेपाल उठ्न नै सक्दैन। अहिले म तपाईँलाई बताइन्छु, बाई चान्स यसपालि जेनजीको आन्दोलन नभएदेखि यो राष्ट्रिय स्वतन्त्र पार्टी जितेर आउँदैन थियो, त्यो आन्दोलनले मात्रै यो ल्याएको हो। त्यसैले यो भाग्यले त्यो ल्याइदियो भनौँ, तर अब अर्को यस्तै आन्दोलन नदोहोरिनु हो भनेदेखि संविधान यो संसदीय व्यवस्था हटाउनुपर्छ, कार्यकारीमा जानुपर्छ। त्यता छु मैले हेर्दाखेरि नेपालको र राज्यको हामीलाई चाहियो राष्ट्राध्यक्ष, हाम्रो यो राष्ट्रपति जुन बनिएको छ हाम्रो दलीय हुँदा रहेछन्। अल्टिमेटली जुन उनलाई समस्या, हाम्रो नेपालले समस्या भए उनका मुद्दा पुग्दो रहेछ, पुग्दाखेरि उनले त दलीय हिसाबले हेर्दा रहेछन्। जेनजीको आन्दोलन पनि त्यही नै देखियो। सो तिनैवटा राष्ट्रपति देखियो, तिनैवटा चाहिँ नि निर्दलीय भएनन्, दलीय हिसाबले चले। अब हामीलाई त्यो होइन, हाम्रो यहाँ नेपालमा निर्दलीय दुईवटा व्यवस्था मात्रै छ, एउटा आर्मी, तर आर्मी आलङ्कारिक हुन सक्दैन, राज संस्था आलङ्कारिक नै हुनुपर्छ, अरू अनिवार्य छ आलङ्कारिक हुनलाई। त्यसैले अब राज संस्थाले चाहिँ नि नेपालको हितको लागि, इन्टरनेसनल स्पेयरमा पनि इज्जतको लागि अब नेपालमा चाहिँ नि प्योर आलङ्कारिक बेलायत जापानको जस्तो राज संस्था ल्याउने बेला भइसकेको छ। त्यसले नेपाललाई हितै हुन्छ। अस्ति के भयो त्यो, उता के भयो, ज्ञानेन्द्रले दोरममा घटायो भनौँ कि यो भनौँ, ठिक छ घटायो, ऊ राजपाट पनि गयो नि त, राजपाट त गयो नि त, उसको त्यो शक्ति त गयो नि, तर राज संस्था त चाहियो। त्रिभुवनको कुरा गरौँ, पृथ्वीनारायण शाहको कुरा गरौँ, महेन्द्रको कुरा गरौँ, महेन्द्रले पनि हेर्नु, अरू त उनले खालि डेमोक्रेसी फ्याँक्या हो, त्यो नेपाललाई त चाहिँ जब इन्डियाले खान खोज्दाखेरि महेन्द्रले बचाएको हो नि त, त्यो पनि पक्का छ।
महेन्द्रको कुरा गरौँ,
अनि वीरेन्द्रले आखिरमा त्यो पञ्चायत सिस्टममा फ्याँकेको हो नि त, उसले पनि हेल्प गरेन आखिरमा गएर। त्यो नि हामीले चाहिँ नि राज संस्था भनेर एउटाले गल्ती गर्यो भन्दा सबै फ्याँक्ने हो नि। अब माओवादी भने कस्तो गल्ती गर्यो भने माओवादी फ्याँक्ने, कङ्ग्रेसमा देउवाले यसो गर्यो भने कङ्ग्रेस फ्याँक्ने, ओलीले यो गर्यो भने एमाले फ्याँक्ने होइन। हामी पनि शुद्धिकरण गर, तिनलाई हटाऊ, त्यो उसलाई आउनु देऊ। म त पनि एमाले पनि फर्स्ट आओस् माइनस ओली, कङ्ग्रेस फर्स्ट आओस् माइनस देउवाको समूह, माओवादी आओस् माइनस प्रचण्ड, म त्यो भन्दैछु। त्यहाँदेखि हामीलाई त्यो राज संस्था आओस् तर माइनस ज्ञानेन्द्र, राज संस्था आओस्, हाम्रो ठिक छ। त्यसले हामीलाई अब बेला भयो, उनलाई पनि ऊ इतिहास बनिसकेका छन्, उनलाई स्पेस दिने बेला भयो, नेपालको हितमै हुन्छ त्यो कुरा। आलङ्कारिक प्योरली आर्मी कुनै हालतमा प्यालेसमा जाँदैन, त्यति हो मुख्य।
ओके, हस्, समय र संवादका निम्ति डाक्टर साहबलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.